मुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन भाग्य खोटो देखेर रोए, मेरो आफ्नै भाग्य खोटो देखेर रोए।
हेलो हाई नमस्कार दर्शक नमस्ते, सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष म नाम्जा भोटेको तर्फबाट नमस्कार दर्शक नमस्ते भन्न चाहन्छु। पक्कै पनि तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Namja Bhote official YouTube channel र यस च्यानलमा चाहिँ विभिन्न नेपालका साङ्गीतिक क्षेत्रमा लाग्नुभएका एकदमै व्यक्तित्वहरूको समक्ष हामी कुराकानी गर्नेछौँ र पक्कै पनि यस हाम्रा च्यानललाई हेरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि अहिलेको बसाइमा हामी एकदमै हाम्रो नेपालमा चर्चित कलाकार हुनुहुन्छ, उहाँ एकदमै विनायक कङकङदेखि लिएर धेरै गीतहरू गाइसक्नु भएको छ उहाँले र उहाँसँगै हामी कुरा गर्न गइरहेको छौँ। स्वीकार्नुहोला हाम्रो कार्यक्रममा सर।
हजुर धन्यवाद। नाम्जा भोटे युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमन व्यक्त गर्न चाहन्छु सर्वप्रथम, र भाइलाई पनि म आभार व्यक्त गर्दछु।
हस् धन्यवाद। अनि हजुर अहिले कता बस्दै हुनुहुन्छ?
म कहिले पूर्व, कहिले पश्चिम, कहिले काठमाडौँ हो, यस्तै यस्तै गर्दै दिनहरू बितिरहेको छ।
अनि अहिले योभन्दा अगाडि तपाईँको साङ्गीतिक माहौल एकदमै धुमधाम धेरै मचाउनु भएको थियो, अहिले के कस्तो हुँदैछ तपाईँको साङ्गीतिक क्षेत्रमा?
अहिले पनि म सङ्गीत क्षेत्रमै हो कर्म गर्ने, किनभने मैले जानेर आएको यही नै छ।
हजुर हजुर
तर अब कहिले समयले कता पुर्याउँछ, कहिले के पुर्याउँछ, जो जस्तो अवस्थामा भए पनि सङ्गीत क्षेत्रमा नै म कर्म गरिराखेकै हुन्छु।
हजुर हजुर। अनि साथै तपाईँको एकदमै तपाईँले धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भएको छ र नेपालीको मनहरूलाई साङ्गीतिक यात्रामै तपाईँले मनहरू धेरै जिताइसक्नु भएको छ। तपाईँले यतिवटा गीत रेकर्ड गर्नु भएको छ कि धेरै गीत जम्मा कतिवटा गीत रेकर्ड गर्नु भएको छ होला तपाईँले?
अहिलेसम्म लगभग 2900 वटा पुग्छ सङ्ख्याको हिसाबले, तर त्यसमध्ये अब कुन चल्छ कुन चल्दैन, सङ्ख्याको हिसाबले गन्दै जाँदाखेरि लगभग 2900 वटा पुगेको छ।
हजुर हजुर हजुर। जस्तै अनि हजुरलाई एकदमै 2900वटा गीत गाइसक्नुभयो र तपाईँले यतिवटा गीत गाइसक्दाखेरि चाहिँ तपाईँको एउटा मनमा लागेको गीत हुन्छ नि, जस्तै अब यो गीत चाहिँ मेरो एकदमै मन छुने, मुटु छुने र एकदमै राम्रो लाग्ने गीत चाहिँ कुन होला?
अब त्यसरी गर्दाखेरि एउटा गीत सङ्गीत सबै राम्रै हुन्छ।
हजुर हजुर
अब भनिन्छ पहिला गीतको कुनै त्यो दर्जा हुँदैन, सबै गीतहरू राम्रै हुन्छ, तर सुन्नु कसरी सुन्नुहुन्छ त्यसमा भर पर्छ भनेर भनिन्छ पहिला हो।
हजुर। एकदमै राम्रो कुरो।
त्यसो भएको हुनाले अब मैले भन्नुपर्दाखेरि चाहिँ लगभग मैले गरेका कामहरू, मैले गरेका गीतहरू प्रायः सबै उत्कृष्ट नै छ भनेर त म भन्दिनँ।
ल हजुर हजुर
कोही कस्तो होला, कोही कस्तो होला, तर जे जस्तो भए पनि समग्र रूपमा अब चलेका गीतहरू जति मन पराइदिनु भएको छ ती सबै ठिकै लाग्छ, मनै पर्छ आफूलाई पनि।
हजुर धन्यवाद। अनि अलिकति तपाईँलाई अब हुन्छ नि एउटा मनले यत्रो गीत गाएँ तर यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो भन्ने अब एउटा तपाईँको मनले खाएको गीत हुन्छ नि, त्यो गीत कुन होला?
अब एउटा विक्रम वालिङ राईको
हजुर
शब्द सङ्गीतमा चाहिँ शब्द चाहिँ खोइ कसको मलाई थाहा भएन, कतिपय यो चाहिँ अलिकति कमजोरीको पक्ष हो।
हजुर हजुर हजुर
अब शब्दको नाम पनि आउनुपर्ने हो, तर कति अब गाइन्छ ओरिन्छ बिर्सिहालिन्छ।
हजुर हजुर हजुर।
अनि त्यो भएको हुनाले त्यो गीत चाहिँ मलाई आज निष्ठुरीको फोटो देखेर रोएँ, मेरो आफ्नै भाग्य खोटो देखेर रोएँ भन्ने यो गीत चाहिँ मलाई अलिकति मनपर्छ। मैले आज निष्ठुरीको फोटो देखेर रोएँ, आज निष्ठुरीको फोटो देखेर रोएँ, मेरो आफ्नै भाग्य खोटो देखेर रोएँ, मेरो आफ्नै भाग्य खोटो देखेर रोए, आज निष्ठुरीको फोटो देखेर रोए।
एकदमै मार्मिक गीत, एकदमै राम्रो छ। अनि तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेको छु, तपाईँलाई यो सङ्गीत भनेको के हो जस्तो लाग्छ हजुरलाई?
यो सङ्गीत सबैको आफ्नो विश्लेषण छ।
हजुर।
सङ्गीत चाहिँ वास्तवमा अब यो यसको शाब्दिक अर्थ जसले जसरी भने पनि हुन्छ।
हजुर।
यो यसलाई चाहिँ मैले मेरो आफ्नो भाषामा भन्नुपर्दा चाहिँ सुख दुःख बिसाउने एउटा चौतारी हो।
हजुर हजुर।
र यो चौतारीमा धेरै बटुवाहरू बिसाउने गर्दछन् कति त्यो, तर त्यो बटुवा कहाँ पुग्छ, कहाँसम्म पुग्छन्, अब त्यो अनगिन्ती त्यहाँ भरियाहरूदेखि लिएर बटुवाहरू बिसाउने एउटा चौतारी हो।
हजुर।
त्यति मात्र नभएर एउटा यो एउटा ठुलो सङ्गीतमा एउटा जुन किसिमको एउटा शक्ति छ, त्योलाई चाहिँ हामीले सङ्गीतको एउटा जुन सङ्गीतलाई हामीले जे होस् छोटकरीमा हामीले भन्नुपर्दाखेरि सुख र दुःख बिसाउने एउटा चौतारी पनि
हजुर। हजुर, एकदम धेरै धेरै धन्यवाद। अनि साथै तपाईँले एकदमै गीतहरू त धेरै धेरै गाउनु भएको छ र पनि फेरि तपाईँको एउटा गीतमा अब धेरै चर्चामा आएको गीत बिनायो कङकङ भन्ने गीत एकदमै राम्रो चर्चामा आएको छ। यो गीतमा जो कोहीले सुन्दा पनि यो गीत जस्तो मान्छे पनि यो गीतमा नाच्नुहुनेछ। र अहिले तपाईँहरूमा हाम्रो दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष थोरै यो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। डालीमा फुल्छ भमरा घुम्छ, डालीमा फुल्छ भमरा घुम्छ, यो मनले भन्छ लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ, लाइराखौँ माया नि लैलै जुनीभर हुन्छ। बिनायो कङकङ, बिनायो कङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ लैलै मलाया हङकङ।
वाह वाह वाह, यति मिठो गीत है, एकदमै राम्रो गीत छ तपाईँको। अनि अहिलेको बसाइमा हजुरको दिनहरू कसरी बित्दै गइरहेको छ?
म यही मैले अघि पनि भने, सङ्गीतभित्र नै कहिले पूर्व कहिले पश्चिम कहिले काठमाडौँ कहिले कता, अब ठाउँ खोज्दै साथीभाइहरूसँग मित्रताहरू गाँच्दै, कोही अब साथीभाइहरू पनि अब त्यही त अब धेरै खाले साथीभाइहरूसँगको मित्रतालाई कायम राख्नुपर्ने अवस्था छ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले सङ्गीत क्षेत्रलाई नै एउटा व्यवसायीकरण चाहिँ गरिनुपर्छ।
हजुर।
सङ्गीतमा जुन शक्ति छ त्यो शक्तिलाई सही तरिकाले प्रयोग गर्नुपर्छ भन्ने हिसाबले म यसैमा कर्म, सङ्गीतमै कर्म गरिरहेको हुन्छु।
हजुर। हजुर।
र मेरो पूर्व पश्चिम काठमाडौँ जहाँसुकै रहे तापनि सङ्गीतमा नै म रहिरहेको हुन्छु।
हजुर। अनि तपाईँलाई सङ्गीत बाहेक अरू कार्यहरू के मनपर्छ, एकदमै मनपर्ने?
मनपर्ने मलाई खासै अलिकति खेती किसान गर्नु पनि साह्रै मनपर्छ, तर त्यो चाहिँ अब आफू सकिँदैन होइन।
हजुर हजुर। अनि हजुर हजुर हजुर।
अब किनभने कृषक, एउटा सफल कृषक बन्नु मलाई चाहिँ ठुलो रहर, तर अब त्यो चाहिँ अब आफूले नसके, सानैदेखि नै त्यो बानी भएको भएदेखि सायद सकिन्थ्यो होला, तर मलाई चाहिँ एउटा कर्ममा मनपर्ने कृषक पनि हो।
हजुर। एकदम राम्रो। अनि तपाईँले अब नयाँ सोचहरू के बनाउनु भएको छ अहिलेको अब आउने दिनहरूमा? तपाईँको नयाँ गीतहरू र नयाँ सिर्जनाहरू के कस्तो भइरहेछ अहिले?
मैले अलिकति आफू पनि अगाडि बढ्ने र पछाडिका नयाँ साथीभाइहरूलाई पनि अगाडि बढाउने हिसाबले विशेष गरेर पूर्वेली लोक सङ्गीतहरूलाई नै अहिले चाहिँ अब अलिकति समय दिने हो कि भनेर भन्ने मेरो सोच छ।
हजुर। ए हजुर,
अब बाँकी अब सङ्गीतभित्रका कामहरू सबै नै गरिन्छ गर्नु त।
हजुर हजुर।
अब सुगम सङ्गीत क्षेत्रमा पनि धेरै काम गरेँ मैले र पछिल्लो समयमा चाहिँ नै अब सर्वाधिक चाहिँ एउटा पूर्वमा चिनाइयो यो विनायक कङकङ।
हजुर। हजुर हजुर, एकदम राम्रो।
त्यसैले गर्दाखेरि पूर्वेली लोक सङ्गीतलाई चाहिँ अलिकति छायामा परिरहेको अवस्थै हो।
हजुर।
अरू जति चल्छन् त्यत्तिको दाँजोमा छैन। त्यसैले गर्दाखेरि पूर्वमा रहेका अलिकति जो चाहिँ पुरानो हाम्रो भाकाहरूलाई
हजुर,
सकियो भनेदेखि स्तरीय तरिकाबाट कसरी गर्न सकिन्छ, त्यही सिलसिलामा चाहिँ म कहिलेकाहीँ अब यसो पूर्वतिर पनि आउने गर्छु र अबको समय मैले पूर्वेली लोक सङ्गीतहरूलाई पनि दिनु पर्यो भनेर।
एकदम राम्रो। हजुर, एकदम एकदम राम्रो, एकदम राम्रो। अनि अहिले तपाईँको नयाँ सिर्जनाहरू केही छ कि?
अहिले अब छैन, काम त मैले हल्का फुल्का गरि नै राखेको छु, तर यो अब अस्ति बर्खा मासले हो पनि होला सम्भवतः, अलि फेरि अहिले कस्तो छ भने आर्थिक मन्दी पनि छ, जुन कारणले गर्दाखेरि अब जति हुनुपर्ने हो सङ्गीतमा कामहरू त्यति भइरहेको हुँदैन। अनि त्यसमाथि पनि म चाहिँ फेरि कस्तो खालको हो भने उहाँहरूले खोज्दै आउनुभयो भने मात्रै हो, म आफै लागि परेर खोजी परेर म हिँड्दिनँ, लागि पर्नु म सक्दिनँ, मेरो अवस्थाको कारणले गर्दाखेरि पनि होला। त्यस कारणले गर्दाखेरि पनि म त्यति साह्रो मतलब अहिले चाहिँ फाटफुट कामहरू गरिरहेको छु। अस्ति लगभग 3-4 महिना चाहिँ खाली नै बसियो, अनि अब त्यस्तै छ। तर जे होस् अब गीत सङ्गीतमा नै गरिरहेको छु, तर अब नयाँ कामहरू मेरो आफ्नो लगायत अरू साथीभाइहरूको कामहरू फाटाफुट्टा अब चाहिँ सुरु हुन्छ कि भनेर भन्ने आशा गरिरहेको।
एकदमै राम्रो। हाम्रो लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ र यहाँहरू समक्ष अन्तिम चरणमा आउँदाखेरि यस नाम्चा भोटिया अफिसियल युट्युब च्यानल हेरिरहनुहुने दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजना दर्शक श्रोताहरूले गीत सङ्गीतलाई माया गरिदिनुहोस्, अझ चिनेर चिनिदिनुहोस्। अहिले त अब के छ भने भोटिङ चलन छ, कुनै पनि रियालिटी सोहरूमा जानु पर्दाखेरि भोट गर्ने चलन छ।
हजुर
कला चिनेर पनि यहाँहरूले भोट गर्ने सिस्टम बुझ्नुभयो भने अझ त्यसले पनि प्लस पोइन्टै हुन्छ।
हजुर।
स्वच्छ कला क्षेत्रमै लागेका व्यक्तिहरू अथवा जो कला भएर पनि पछाडि परेको छ उहाँहरूलाई चाहिँ प्लस पोइन्ट होस्, ताकि तपाईँको एउटा भोटले पनि।
हजुर।
त्यसो भएकाले सङ्गीत क्षेत्रलाई माया मात्रै नभएर यो क्षेत्र पनि एउटा केही हो, राज्यले सङ्गीत क्षेत्रलाई पनि हेर्नुपर्छ। जसरी अहिले खेलकुदका विभिन्न मन्त्रालयहरू छुटिएको छ, तर हाम्रो सङ्गीतको त केही पनि छैन।
हजुर,
त्यसो भएको हुनाले कमसेकम राज्यबाट पनि हेरिनुपर्छ र आम दर्शक श्रोताहरूले पनि सङ्गीतप्रति चासो लिइराख्नुपर्छ।
एकदम सर।
यसलाई कहाँ के भइरहेको छ, कसरी कुन गीत बजारमा चलेको गीतहरू मात्रै भन्दा पनि बजारमा आएका गीतहरू कस्ता छन् त्यो कुराहरू पनि मूल्याङ्कन गरिनुपर्छ भनेर भन्न चाहन्छु। नमुछे आमा दही माटिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
धेरै धेरै धन्यवाद तपाईँलाई नाम्चा भोटिया अफिसियल युट्युब च्यानलमा यति अमूल्य समय लिएर हाम्रो च्यानललाई तपाईँले समय दिनुभयो। तपाईँको यसका लागि हामी हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हजुर, धन्यवाद।
र लगभग लगभग हामी कार्यक्रम सकिसकेको जानकारी गराउन चाहन्छौँ र यस च्यानलमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष च्यानलमा हेरेर तपाईँहरूलाई कस्तो प्रतिक्रिया लाग्छ त्यो कमेन्ट गर्नुहोला र हजुरहरू समक्ष हाम्रो च्यानललाई सम्पर्क गर्न सक्नुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा हाम्रो नम्बर रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ भन्दै हामी यस च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद दाजु।
ल, धन्यवाद यहाँलाई पनि।